गाइस हाम्रो ग्याङ आइसक्यो। आउनु है आउनु, हामी लेडिज राइडरसँग जाँदैछौँ। यहाँनिर नयाँ राइडर हुनुहुन्छ फेरि। यहाँनिर बाटो पुरा अफ रोड छ, फेरि पुरै अफ रोड। पोखरीको भ्यू यस्तो छ यहाँनिरबाट। हामीलाई काफलसम्म ल्याइदिनु भइसक्यो कोसेली। काफलको रियाक्सन। सुत्केरि भेट्न जाँदैछ, बाटै पत्ता लगाउन सकेनौँ अब यही बाटो।
बच्चालाई 6 महिनासम्म दुध खुवाउने, आमाले चाहिँ प्रशस्त।
ल हेर्नु काफल, ल हेर्नु काफल। ल साथीहरू काफल खाने भए आउनु, काफल टिप्न जाने मान्छे।
अघिसम्म
यति टिप्यौँ, एक मान अलि बेसी। काफल यसरी टिप्नुपर्छ यसरी। जय Bajrang. Come on baby, come on. Hello everyone, नमस्ते, welcome back to my YouTube channel. New day new भ्लगका साथ म फेरि पनि उपस्थित भइसकेकी छु। साथीहरू आफ्टर लङ टाइम पछि म फेरि पनि भिडियो स्टार्ट गर्न जाँदैछु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै यो भ्लग चाहिँ स्टार्ट गर्न जाँदैछु। सो साथीहरू म चाहिँ अहिले बाबु स्कुल पुर्याएर फर्किँदैछु। आज चाहिँ म माथि पोखरी भन्ने ठाउँमा गाउँघर क्लिनिक पनि छ अनि हाम्रो एउटा सुत्केरी घरभेट कार्यक्रम नि छ। अनि म हाम्रो विद्या सिस्टर डोल्मा सिस्टर भएर हामी चाहिँ माथि पोखरी भन्ने ठाउँमा जाँदैछौँ। बाइकमा जाने हो, लाग्छ टाइम चाहिँ। अहिले त घाम लागिरहेछ, अहिले एकछिन पानी पर्छ भन्ने पिर परिरहेछ। सो साथीहरू यति बेला चाहिँ अब काफलको सिजन हो नि त नि, माथि लेकतिर अब हामी काफल पनि टिप्न सक्यो भने चाहिँ खाँदै खाने भन्ने प्लान छ। कस्तो हुन्छ, पानी चाहिँ नपर्दै हुन्थ्यो, यहाँ घाम लागिरहेछ अहिले चाहिँ। अब एकछिनमा पानी पर्छ कि भन्ने टेन्सन छ, त्यही भएर म चाहिँ हतार हतार गरेर हिँड्दै भ्लग स्टार्ट गरौँ न त भनेर गर्दैछु। सो साथीहरू उनीहरू दिदीहरू चाहिँ आउनु भएको छैन, अब म चाहिँ अलिअलि सामान रेडी पारेर अनि जान लागेको। हामी चाहिँ कस्तो हुन्छ आजको हाम्रो दिन, पानी चाहिँ नपर्दै हुन्थ्यो भन्ने हो। Let's see, हाम्रो भिडियो हेरेर तपाईँहरू पनि इन्जोय गर्नु होला है त साथीहरू। फाइनल्ली आउनुभयो। अब चाहिँ हामी जान लागेको। अस्ति बनेको भवन यस्तो भइसक्यो यहाँनिर। कति ढिलो गर्नुभयो, ढिलो हुन लागिसक्यो, पानी पर्न लागिसक्यो यहाँ यहीँनिर नि। गाइस हाम्रो ग्याङ आइसक्यो। अब हामी जान लागेको यहाँबाट सरर आधी घन्टा 45 मिनट पुग्छौँ। खै विद्या सिस्टर हेलो गरिदिनु। फेरि ज्याकेट पनि एउटै एउटै भयो सबैको, तिनजनाकै। अलि हिँड्यो हामी यहाँबाट। टुटु लाग्छ टाइम, पानी नपर्दै हुन्थ्यो, अरू भने त्यस्तै हो।
पर्दैन पर्दैन।
पानी पर्ला जस्तो भयो माथिबाट। हामी जाँदैछौँ, भर्खर त यहाँ आइपुग्यौँ। आउनु है आउनु, हामी लेडिज राइडरसँग जाँदैछौँ। यहाँनिर रमाइलो हुँदैछ यात्रा। हामी पुग्नु पर्ने चाहिँ माथि टुप्पोमा हो है साथी, हो यो टुप्पोमा हो। भर्खर यतातिर आयौँ, अझ यत्रो बाटो हिँडेर जाँदैछ। अरूभन्दा नि पानी पर्छ भन्ने टेन्सन भयो, पानी चाहिँ नपर्दै हुन्थ्यो। जाँदैछौँ बिस्तारै। चिसो चिसो भयो माथि लेकतिर आएपछि त। अब एकजना सिस्टर ऊ पछाडिबाट आउँदै हुनुहुन्छ। यस्तो खाल्टा खुल्टी गाह्रो छ, गाह्रो छ जागिर खानलाई। राम्रो बाटो भएको भए त सजिलै हुन्छ जान नि, बाटो अप्ठ्यारो छ। नयाँ नयाँ राइडर हुनुहुन्छ फेरि यहाँनिर, गाह्रो छ। काम छ टन्नै माथि, हाम्रो काफल खाने नि काम छ है साथीहरू। हामी खान सक्छौँ कि सक्दैनौँ, टिप्न सक्छौँ कि सक्दैनौँ थाहा छैन। आउनु आउनु, मगाएको ठाउँमा रमाइलो हुन्छ है जहाँ पनि फेरि यहाँनिर। ल साथीहरू हामी आइपुग्न लाग्यौँ। अब चिसो भयो लेकमा आइसकेपछि हाम्रो सिस्टर आउँदै हुनुहुन्छ। उहाँको बाइकमा अलिक प्रब्लम भएर म यता स्कुटीमा चढेको छु। अलि माथि उकालोमा अलि धान्न सकेन रे, त्यही भएर हामी जाँदैछौँ। अब आइपुग्न लाग्यो। बाटो पुरा अफ रोड छ फेरि, पुरै अफ रोड। मौसमले च्यालेन्ज गरिरहेछ हामीलाई। यहाँ कत्रो काफलको रुख थियो, काटिहालेछ नि अस्ति नै।
हङ्गे आउँछ भनेर ल, हङ्गे आउँछ भनेर
अस्ति नै काटेँ क्या, कत्रो कति फलेको थियो एकचोटि हामी आउँदाखेरि यहीँ काफलको।
कर्णाको साल कि कहिले हो?
यस्तो छ बाटो खाल्डा खुल्डी। म यहाँ छु, हाम्रो सिस्टर यता हुनुहुन्छ।
अब आइपुग्न लाग्यौँ। चाची उता हुनुहुन्छ। Come on baby, come on, come on baby, come on. आइपुग्यो हामी, आइपुग्यो। लो धन्यवाद।
माथि स्कुल यता उ त्यो दिनमा लगेर कहाँ
माथि जाने चाहिँ अब ओर्लिने भनेको अलि माथि छ अरे, अलि माथितिर जानु पर्यो।
अब हिँड्नु पऱ्यो नि कहाँ हो भनेर अगाडि
उयो माथिबाट जानु, उयो स्कुलसम्म जाउँ न, अनि त्यहाँबाट बाइक रोकेर हामी जाने।
कता उताबाट हिँड्नु न अगाडि।
त्यसलाई अगाडि लगायौँ, हामी चाहिँ पछि पछि जाँदैछौँ। यहाँ माथि रोकेर अनि जाने भन्दै हुनुहुन्छ। आइपुग्यो यो डिलमा पनि कपाल पनि खुस्किएछ मेरो त झन्। ल है साथीहरू, हामी आउने ठाउँ यहीँ हो। गाह्रो छ गाह्रो छ जागिर खाना गाउँमा। लेखको हावाले छोइहाल्यो, चिसो भएर आयो। वा कस्तो दामी भ्यू देख्या। कुद्नु भएछ हाम्रो सिस्टरहरू। यही हो पोखरी भन्ने ठाउँ, यही हो।
त्यही रोकेर बस्यो।
सिस्टरको बाइकले बिचरा एक्लै पनि तान्न सकेन, गाह्रो छ, बिग्रिएछ भन्दै हुनुहुन्थ्यो। ठेलौँ
के भन्छ के भन्छ।
के भन्नुभयो, जानुभयो बिस्तारै। फाइनल्ली आइपुग्यो पोखरी भन्ने ठाउँमा। पोखरीको भ्यू यस्तो छ यहाँनिरबाट।
पोखरीबाट मेरो घरको भ्यू हेर्नु, म पनि छु यहाँ हो, त्यहाँ तपाईँको घरको भ्यू हेर्नु। हेलो हेलो, एकदम गाह्रो गरेर आइयो नि, स्टार अफ भएको भइ गरेर।
कस्तो भयो आज? तपाईँलाई धेरै गाह्रो भयो आज, थाहा छ। पोखरीबाट देखिने भ्यू, तर ठाउँ त राम्रो छ, रमाइलो छ।
बरु मेरो नि त्यहाँ यहाँ ल्याउनु पर्ने थियो, त्यहाँ
यस्तो छ यहाँनिर। अब हामी यो स्कुलमा बस्छौँ एकछिन, त्यसपछि यताबाट सुत्केरी भेट्न जान्छौँ, अनि मात्रै काफल खान्छौँ।
ढल्केन किन डबलमा राख्नु, सिङ्गलमै बरु।
ए उफ, बाटो यति अप्ठ्यारो कि
ढुङ्गा ढुङ्गा डोलमा त
हाम्रो यहाँ स्वयंसेविका दिदीले हामीलाई काफलसम्म ल्याइदिनु भइसक्यो। कोसेली यहाँ म्याम यतै हुनुहुन्छ।
हेर्नु यहाँ कति धेरै काफल हो, my God, देखाउँदैछु है यहाँ म। ल हेर्नु
ल हेर्नु काफल, यतिको माया पाइन्छ पोखरीमा। अब यो काफल खाने, यता काम गरेर अनि जाने उता हामी फेरि
अन्त छैन नि त, यी मात्रै हो नि त।
त्यहाँ सुत्के। काफलको रियाक्सन मेरो त्यस्तै भयो मुख।
एक्सन
कस्तो मिठो,
अमिलो है,
चलाउनुहोस्।
तपाईँहरू खानु यस्तै
नुनहरू हालेर चम्ची त टन्नै भएन त, यता पनि छ। वाउ, अब चाहिँ मिठो हुन्छ काफल खाने आइडिया यसो।
खानु है, कस्तो
ल काफल
हिजो हिजो खाएछ मान्छे।
सोभिता के गर्नु अब चाहिँ हामी तपाईँहरूको भिडियो हेरेर बस्नु भन्दै थियो अघि।
अमिलो अमिलो है।
गाइज, यहाँ चाहिँ हामी यसो काफल साफल खायौँ। अनि त्यसपछि हामीले गर्ने कामहरू, त्यो औषधिहरू यताउता बाँड्नु पर्ने थियो, फ्यामिली प्लानिङको साधनहरू पनि दिनुपर्ने थियो, त्यो दिइसक्यौँ। मैले भिडियोहरू चाहिँ बनाइनँ, किनकि यो अब यस्तो कामहरू मैले अगाडितिर पनि भिडियो बनाएर राखिसकेको छु, त्यही भएर भिडियो बनाएनौँ।
गाइस काफल खाने आउनु है।
अब हामी चाहिँ फर्केको। अनि
लाने हो सक्यो भने टिपेर डोलमा
काफल ल्याइदिनु भन्दै तलबाट सिस्टरहरूले भन्नुभएको।
डोलमा त चढ्छ रुखमा, हामी त सक्दैन, डोलमाले दिन्छ हाम्रो।
जो जो आउँछ उसले मात्रै खान पाउँछ भन्नु न।
बिचरा त्यसो नभए अर्कोचोटि उनीहरूको पालो हुन्छ फेरि।
नुन हाल्थेँ मैले।
खाउँ न सबैजना, मिठो हुँदो रहेछ।
खानु न सबैजना खाँदा मिठो हुन्छ।
खाए नि आज सबैजना खाने बेलामा।
ग्रुपमा मिठो हुन्छ क्या एक्लै भन्दा।
पहिलो हो हाम्रो चाहिँ, पहिलो हो यो वर्षको काफल।
म अस्ति चरीकोटमा भयो चरीकोटमा किनेर खाएको।
हामीले त अस्ति
ए साँच्ची हामीले नि पर कसले दिएको थियो है, कहाँ खाएको हो डोलमा?
शिक्षाको आन्दोलनमा उसमा उसो बानेश्वरमा किनेर खाएको हामीले।
बानी खोलामा होइन मन्थली। ए
फर्केको गाइस हामी चाहिँ यहाँबाट काम सिद्ध्याएर अब हामी सुत्केरी भेट्छौँ। सुत्केरी भेटेर अनि हामी जान्छौँ। हेर्नु मौसम यहाँको कस्तो छ, पानी पर्ला जस्तो भएको छ, त्यही भएर हतार हतार गरेर यहाँ 12:30 भयो।
पानी पर्ला जस्तो भएको छ।
अब हामी यहाँ सुत्केरी भेटेर अनि जान्छौँ। यहाँ बाटो देखेको छैन कता कता हो, सोध्दै सोध्दै जान्छौँ।
मलाई थाहा छ, मलाई थाहा छ, चिन्ता नलिनु, घरै कुन हो भन्ने मलाई थाहा छ।
जाडो भयो जाडो अहिले त जाडो भयो, कति काली देखियो हौ छ्या। जाडो भयो जाडो अहिले त गर्मी भएको थियो मुनितिर लेख भने लेखेँ म।
लेख हो नि त यो लेख।
काफल
डोलमा कता राख
फलेको देखाउँछ है साथीहरू। यहाँ आउँछ चाहिँ हामीले खान पाइसक्यौँ काफल। कति धेरै माया गर्नुहुन्छ हामीले यहाँको स्वयंसेविकाहरूले ल्याउनु भयो क्या।
पनि ल्याउनु भयो, ल्याएको छ, ब्यागमा हालेको छ।
रुखमा टिप्न नसक्यो नि त्यही भयो नि, एक एक गोला पनि दिनुपर्छ नि।
ए हो त, पुगिहाल्छ नि त्यति।
ल यहाँ काफलको रुख छ है साथीहरू, कस्तो मजाले फले।
ल स्याउ पनि
काफलको रुख चाहिँ यो, खोइ काफल ल हेर्नु अलिअलि फलेर चाहिँ
मुस्ताङे स्याउ हो यो। मेरो नेट चाहिँ क्यान बिक्री परेको छ कि काफल नास्पाती होइन होला नि भाइ, मुस्ताङे स्याउ जस्तो लाग्यो।
पाक्दैछ। ल हेर्नु काफल यार कस्तो मजाले फले।
हेर्नु त, होइन
जामै जाम। हामी यहाँ रेडी भइसक्यौँ जानलाई। कस्तो दामी देखेको छ विदेशी सिस्टर ब्याकग्राउन्ड।
हो र फोटो खिच्नु न त अन्त टक्क बनाउँछु।
साँच्चै तपाईँ जान्दैन त्यहाँनिर?
आउनै मान्छे
ल हाम्रा लेडिज राइडरहरू अब
लाग्यो।
लाग्यौँ, हिँड्यौँ। अब सुत्केरी भेट्न जाँदैछौँ। एकजना सिस्टर जानु भइसक्यो, हामी जाँदैछौँ यहाँ काम सिद्ध्याएर। हामी यहाँबाट चाहिँ यता जाने हो, युद्धगढी भन्ने ठाउँमा जाँदैछौँ। युद्धगढी यस्तो त छ बाटो, कता हो घर? यतै कतातिर हो, देखाएको छैन।
कता फर्किनु
हामी चाहिँ यहाँबाट हिँडेर जानेमा पऱ्यौँ। ऊ त्यतातिर सोलिङ हुँदैछ अनि बाटो बन्द रहेछ। अब हिँडेर जान्छौँ हामी, कति टाइम लाग्छ थाहा छैन। यतै होला, नजिकै हो भन्ने सुनेको छौँ। जाँदैछौँ, बाटै पत्ता लगाउन सकेनौँ। अब यही बाटो हिँड्छौँ, सोध्दै आइछौँ, यही घर हो भन्दैछन् यतैतिर।
घर आइसक्यो, बाटो पत्ता लगाउन सक्दिनँ।
यही हो? ए ल हामी आइपुग्यौँ पिएनसी भेट्नलाई। यस्तो यस्तो बाटोमा यतातिर हो अरे। ल बाटो आज अर्कै बाटो, ऊ त्यो घर हो अरे। हामी चाहिँ यो घरमा आएछौँ, पुरानो घरमा आएछौँ।
पुरानो घरमा आएछौँ हामी, नयाँ घरमा सरेको रहेछन् भन्नु न।
फेरि कस्तो लुगाहरू पनि सुकाएको रहन्छ क्या। म चाहिँ बच्चाको अब बच्चाको आमाको भएको ठाउँमा त लुगा सुकाउँछ नि त नि, लुगा सुकाएको हेर्दै आएको म चाहिँ।
होइन, पहिलाको घर चाहिँ यही हो कि, त्यहीँ बसेर हामीले आलु खाएर गएको,
ए
भर्खर फिनिसिङ गरेर सरेछ नि त।
ए ती रहेछ। अलि आइपुग्यो हामी यही घरमा। कुकुर त छैन होला नि।
यस्तो राम्रो घर बनाएछ अनि ऊ त्यो गरी घरमा घुम्दा
अन्त त्यहीँबाट झर्नु नि, उता घुमेर हामी नदेखेर बाटो आइपुग्यो सुत्केरीको घरमा हामी। यहाँ खाजा पनि उसिनिदिनु भएछ दिलले बिचरा। सुत्केरी मान्छेको खाजा हामीले खान लाग्यौँ यहाँनिर।
मैले सघाउन आँटेँ
ल चौ
कुखुरा काट्ने उहाँ ऊ त्यो विशेष ध्यान दिनु तपाईँले होइन।
चौ
अनि त्यस पछाडि तपाईँले 6 महिनासम्म चाहिँ दुध मात्रै खुवाउनु। 6 महिनासम्म दुध मात्रै खुवायो भनेदेखि चाहिँ तपाईँको शारीरिक रूपमा पनि वृद्धि विकास राम्रोसँग हुन्छ, मानसिक रूपमा पनि वृद्धि विकास राम्रो हुन्छ होइन। एकदम एक्टिभ बच्चा चाहिँ जन्मिन्छ। त्यो भएर तपाईँले त्यो गर्नु। अनि त्यस पछाडि तपाईँले बच्चालाई चाहिँ बच्चा कति बेला कति बेला चाहिँ बिचरा बच्चालाई चाहिँ त्यो खतराको चिन्हहरू चाहिँ देखा परेको हुन्छ।
पानी आयो।
त्यो खतराको चिन्ह भनेको चाहिँ सिकिस्त बच्चा बिरामी भएको हुन्छ, त्यो चाहिँ हामीले थाहा नहुन सक्छ है। अनि त्यो बच्चा कति बेला चाहिँ खतरामा छ भनेर चाहिँ हामीले कसरी बुझ्ने भनेदेखि चाहिँ अब एकदम छिटो छिटो सास फेऱ्यो भने, अनि त्यस पछाडि कोखा हान्यो भने, अनि छुँदाखेरि चाहिँ एकदम चिसो भयो भने हात खुट्टाहरू होइन। अनि त्यो खोपको लागि चाहिँ स्वास्थ्य संस्थामा आउनु होला, तल गैरीमोदी हेल्थ पोस्टमा। अनि त्यस पछाडि अब तपाईँले अरू भनेको चाहिँ खानपानमा एकदमै ध्यान दिनु। तपाईँले बरु बच्चालाई 6 महिनासम्म दुध खुवाउने, आमाले चाहिँ प्रशस्त रूपमा खानेकुरा खाने, अन्डा खाने, माछा मासु खाने, अनि अन्नजन्य खानेकुराहरू खाने, गेडागुडीजन्य खानेकुराहरू खाने, फलफुलहरू खाने, सागपात खाने, सबै प्रकारको खानेकुराहरू चाहिँ मिलाएर खाने।
गाइस हामीले चाहिँ यहाँ मजाले काउन्सिलिङ गऱ्यौँ। अनि त्यसपछि एकछिन यहाँ प्रेसरहरू चेक गरेर बच्चाको आमाको ज्वरोहरू के के रहेछ सबै चेक गरेर अनि हामी चाहिँ मजाले काउन्सिलिङ गरिवरिकन अनि फर्क्यौँ।
अस्ति पहिला चाहिँ तपाईँलाई म सुत्केरी गर्भवती अवस्थामा चाहिँ थप एकपटक खानु साबिकभन्दा भन्ने गरेको थिएँ। अब चाहिँ सुत्केरी अवस्था भयो। सुत्केरी अवस्थामा चाहिँ तपाईँले सधैँ खाइरहने भन्दा चाहिँ 2 पटक थप खानेकुरा खाने, त्यसमा चाहिँ सबै प्रकारको चारै प्रकारको खानेकुराहरू चाहिँ मिलाएर खानु है।
हुन्छ है त। हस्।
बेबीले च्यापेन लु,
एकछिन ठुला
एकैछिन टिउ ल।
ठुला।
त्यसलाई त्यता।
बुझिहाल्छन् मैले पछि।
ऐसेलु खाऊँ न, ऐसेलु लेखको ऐसेलु। हामी फर्किसक्यौँ है साथीहरू। म त्यत्रो यत्रो झुसिलो किन हुन्छ, डर लाग्छ। विदेश सिस्टर नखाने होइन, मलाई नि बोटबाटै टिपेर चाहिँ खान मन लागेको थियो काफल। झोलामा त छ। लेखको ऐसेलु। हामी चाहिँ त्यहाँ सुत्केरी भेटेर फर्क्यौँ, पानी पर्ला जस्तो भइसक्यो।
बनाएर माऱ्यो।
गाइज फर्क्यौँ हामी चाहिँ। अब एकछिन यहाँ तल गएर खाने काफल, यहाँ तल छ अरे हाम्रो सिस्टरहरूले पहिलेदेखि लेखिराख्नु ठाउँमा त्यहीँ गएर खान्छ। अब झन् लडी हामी चाहिँ काफल खानलाई यहाँ जङ्गलै जङ्गल हिँडिसक्यौँ। काफल चाहिँ छ कि छैन, हिँड्न चाहिँ हिँड्यौँ हामी। पानी पर जुका लाग्छ भने लेकमा जुका लाग्छ भने पिर लाग्छ। देखाइ काफल खाने टोली हाम्रो। खोइ अर्को सिस्टर आउनु आउनु,
हालेको त छ जस्तो छैन सिस्टर,
कहाँ टुप्पोमै हो, माथि नै हो रुख।
उयो हो रुख त, पोहोर त काम नै भयो।
फाइनली काफलको रुख भेट्यौँ। ओ my God, काफल काफल काफलको धेरै आफैले टिपेर खान मन लागिरहेको छ क्या मलाई पनि।
भिडियो बनाउनु न यार यहाँनिर। आम्मामामा वाउ, हामी चाहिँ भुइँको टिप्ने त हो नि।
ल साथीहरू आफैले टिपेको काफल यस्तो अझै रातो भएर हिँड्छ, कालो भएको छैन है।
कविताहरू रुख चढ्थ्यो, हामीलाई त तिनीहरूले पो चढेर दिएको थियो।
हामी जस्तो काम छैन।
कस्तो कालो कालो भयो यहाँ। कहाँ? अनि त्यहाँ चाहिँ को चढ्न सक्छ? सक्छ? म त्यो हाँगा यस्तो गर्छु तपाईँहरू टिप्नु ल। ल
कस्तो गुलियो हुँदो रहेछ आफूले टिपे त।
यो
ल हेर्नु काफल, ल हेर्नु काफल, तर अझै पाक्न बाँकी रहेछ।
म गएँ।
कति परे खाने यहाँनिर त। यहाँ हेर्नु त साथीहरू काफल
फुक्का प्लास्टिक चाहिँ खै खै प्लास्टिक ल्याउनु सिस्टर।
मैले लिएर आएछु गोजीमा।
यो रोडमा रहेछ कसको
काफल हो, गाली नगर्नु ल, अब हामीले खाइहाल्यौँ।
यो जङ्गलको भनेर खाएको पोहोर पनि केही भनेको थिएन।
हामीलाई गाली गर्नुहुन्न।
खानु है सिस्टर
उ त्यो बोटमा रहेछ भाइ, कति कालो कालो रहेछ त्यो बोटमा झन् त्यो बोटमा।
प्लास्टिक अहिलेसम्म
ल साथीहरू काफल खाने भए आउनु, मैले जति पनि भेटिसकेँ यहाँनिर कति ठुल्ठुलो। यहाँ हेर्नु न हाम्रो सिस्टरले भत्ताभरि टिपेर पोलिथिनमा हाल्दै हुनुहुन्छ। म चाहिँ अब भिडियो बनाउने कि यहाँ हेर्नु, काफल त टिप्नुपर्छ जसरी नि।
टिप्यो
अब भिडियो अहिले बनाउँछु है।
हामी त अहिले टिपेर कति टिप्यौँ भने
मोबाइल अडियो ठाउँ भेटेँ, अब काफल टिप्छु म। पहिला खाऊँ न।
कसलाई सिकाइदिउँ मलाई
बिमलाले, बिमला त भन्छ त, ल हेर्नु।
जस्तो जङ्गल त्यस्तै हुन्छ। मैले लड्काइदिएको खानुभएको भएन।
खाँदैछु नि म त भत्ताभरि। यो हरियो टिप्ने यस्तो
नटिप्नु, पाकेको पाकेको मात्र टिप्नु, हरियो टिप्नु न।
खै प्लास्टिक ल्याउनु त।
पोताको पर्छ पहिला रुखको माथि मान्छेलाई र खानु त दिउँ अनि खाएको त्यो पनि भुइँबाट भेटेर।
काफल फर्स्ट टाइम मैले आफैले रुखमा टिपेर खाएको, त्यही पनि भुइँबाट भेटेर। बिस्तारै जुत्ता लाजानु छ,
यो दिदी, ओ यो दिदी हो हुँदैन।
झुसिलो त हुँदैन नि। अमिलो।
कालो कालो खानु न आफूले टिपेर।
म त्यस्तो पाप काम गर्दिनँ सिस्टर,
नराम्रो सिस्टर। लु मै समाउँछु, तपाईँ नसमाउनु
म त भेट्दिनँ नि, साह्रै होची भन्छु है। यो काफल अनि ऐसेलु हामीलाई चाहिँ अर्कै हुनुपर्ने त लिची।
भुइँको ठाउँमा बसेर म चाहिँ अर्को छु त, रुखमा चढ्न सक्नु पऱ्यो नि हामी त।
तपाईँ रुखमा चढ्नु
कता हो अन्दाजले हालिरहेको छु, भुइँतिर भराङ गयो भने
म चाहिँ खाँदै टिप्नु, अरू पनि प्लास्टिक च्यातेर काफल पोखेला मान्छे भने त्यस्तै हो।
ए मान्छे त जे भयो नि होस् ल्याउँछ।
काफल मान्छे चाहिँ होइन, काफल चाहिँ पकिनु भन। यो त हरियो त मैले त भुइँतिर त हेर्न मन त रातो रातो हेरेपछि यहाँ
भुइँतिर झरेको पनि टिप्नु है, यहाँबाट झरेको पनि टिप्नु नि यसरी बस्छ। सोबिता नि खुब रुखा चढ्छ नि, रुखा त चढ्न त चढ्ने, यहाँ हेर्नु दिदी कसरी बस्छ।
चढ्ने पनि तरिका हुनु पर्यो नि।
मोज छ मोज, रुखै चढेर नि मोज गर्ने भनेको चाहिँ डोलमा हो। अब काफल कसले
काफल टिप्न जाने मान्छे रुखमा चढेर हाल थियो। हाम्रो डोल्पा सिस्टर विद्या सिस्टरलाई भ्याइ नभ्याइ छ यो टिप्नलाई।
हाम्रो हालत। म चाहिँ हाँसेको हाँसै बस्छु भन्नु न।
म चाहिँ हाँसेको हाँसै भएँ। केमा थाप्ने भाइ?
बिचमा पनि फाइनली रुखमा चढी काफलको एक माना जति टिपिसक्यौँ हामीले।
मैले नि एउटा खुट्टा त चढाएको छु।
यहाँ सिस्टरलाई भ्याइ नभई छ, माथि माथि चाहिँ थियो टुप्पोमा। ल म पनि रुखमा चढेर काफल टिप्न लागिसकेँ। ल यत्तिको साथी चाहिँ हुनुपर्छ, हाँगै भाँचेर दिने साथी हुनुपर्छ।
हजुर भिनाजु टिप्नु त। ल साथीहरू, हाम्रो सुशीला सिस्टर रुखमा चढेर काफल टिप्दै हुनुहुन्छ है।
रुखमा चढी चढी काफल खाने भए आउनु।
हाम्रो डोल्मा सिस्टर पनि उता हल्लाइरहनु भएको छ।
कत्रो कत्रो रहेछ यो बुढो त। ए रुख नहलाउन। रुखबाट झऱ्यौँ, यहाँ भुइँमा खसेको टिप्दैछौँ काफल।
हरे बिजोग छ हल्लाएर बुरुरु झारेको थियो। अब
बाख्राको बड्कोलाई पनि टिप्ला है भाइ, यी पाकेको भनेर। अनि
गाइस हामी गएको ठाउँमा चाहिँ यस्तै हुन्छ है, भुराभुरी जस्तो जिस्किएको काम जस्तो।
तिमीहाल्छ नि सिस्टर पनि।
अब माथि रुखमा चढेर धेरै
बाख्राको बडबडलाई नि यस्तै रहेछ त।
म चाहिँ हाँस्ने मात्रै काम भएको छ।
टिप्न सक्दैन, त्यही भएर तलबाट ढुङ्गाले अनि त्यो भाटाहरूले के
टिप्नु त्यहाँ खुरुखुरु।
एक मुठी र आधी चाहिँ टिप्ने होला मैले नि।
केले हानेको भुराभुरी जिस्केको जस्तो काम छ है हाम्रो चाहिँ।
तपाईँले एक मुठी आधी मात्रै दिने हो,
ल त्यही भएर मेरो छोरालाई पुगिहाल्छ भइगयो, मैले खाइहालेँ।
अरू सबै लाने हो।
हुन्छ, मलाई त धेर चाहिँदैन, त्यही पनि धेर हुन्छ है। यति टिप्यौँ, एक माना अलि बेसी टिप्यौँ हामीले काफल। धन्न बिचरा,
च्याप च्याप लगाएर
रुख त त्यही हो ती
अझै रहेछ नि त्यहाँनिर त, त्यसको टुप्पा टुप्पा।
छ त्यो टुप्पा टुप्पामा छ, लानु टिप्नै सक्दैन। ढुङ्गाले हानौँ है। बराबर बराबर ल हान्नु त, ऊ त्यो माथि जानु त। यस्तो त छ मलाई एक माना झऱ्यो, एक माना टिप्यो काफल यही हो, यस्तो मजाले
वाउ, एक माना त छ अलिकति है।
एक माना त छ। हामी काफल लगेर फर्क्यौँ। कस्तो भयो काफल टिप्दाखेरि? मान्छेले सरापे झन्
मान्छेले ढुङ्गा हान्छ अरे, धन्न
ढुङ्गा हान्छ अरे, अब हाने नि हान है भनेर अनि एक मान जति टिपिहाल्यौँ, पुगेको नि।
हिँड्दा
ल ल अब जान लाग्यो हामी चाहिँ। काफल यसरी टिप्नुपर्छ, यसरी। जय बजरङ बली गठे।
सिधा नबसेको
टिप्नु टिप्नु काफल टिप्नु।
टिप्यो।
बिच
गलिहाल्छ नि। एउटा त टिपेछ त भयो भयो।
हामी हिँड्यौँ अब काफल टिपेर आफ्नो यात्रामा सरर। यस्तै छ, एक माना जति काफल टिपिहाल्यौँ, मजाले टन्न खाइहाल्यौँ। त्यहाँभन्दा के चाहियो त हामीलाई होइन साथीहरू? ल
पृथ्वी पल्टेको जस्तै भइगयो हामीलाई।
पृथ्वी पल्टे जस्तो
एक महिना काफल टिपेको के न गरे जस्तो हामीलाई त होइन।
एक माना काफल टिपेको के के टिपे जस्तो भयो हामीलाई फेरि। यहाँ उहाँ थियो क्या विदेशी सिस्टर,
थियो नि हामी तल कतिको घरभन्दा उतापट्टि मोडमा म अड्केँ, तपाईँहरू भइहाल्नुभयो। उयो
यहाँनिर अगाडि कस्तो अपरेसन भएको छ है, सोलिङमा कत्रो कत्रो।
हो, त्यही सोलिङमा अड्केको त होइन म। फेरि एउटा एउटा ढुङ्गा छल्नुपर्छ यस्तो मात्रै। अलिक पुर्याएर ल्याएर आरामले भ्याउँदै हुनुहुन्छ।
Come on baby, come on.
रमाइलो यात्रा, रमाइलो
रमाइलो रमाइलो बाटो यस्तै छ, रमाइलो छ, ठिकै छ। मलाई त केही छैन, गाह्रो हुन्छ उनीहरू दुईजना, गाह्रो हुन्छ उनीहरू दुईजनालाई पो हो त, मलाई त सजिलो छ, आरामदायी यात्रा छ मेरो त।
भाइ सन्चै ठिक छ।
अब आइसक्यो आइसक्यो आइज हामी फाइनल्ली आइपुग्यौँ यहाँ हेलपोस्टमा। सजिलोसँग पानी पनि परेन, कस्तो रमाइलो यात्रा भयो, मजाले काफल खाइवरिकन अन्डा खाइवरिकन आइपुग्यौँ हामी फाइनल्ली हेलपोस्टमा आइपुग्यो फाइनल्ली। साथीहरू आफ्नै ठाउँ रमाइलो, आफ्नै त माथि कस्तो चिसो, यहाँ कस्तो गुमुक्क है। बाई बाई साथीहरू, भोलि पर्सि आउनु है फेरि। हामी हेलपोस्ट आइसक्यौँ, हाम्रो सिस्टरहरू पनि जानु भइसक्यो, सबैलाई बाई बाई गरिसक्यो। एकदम रमाइलो भयो आजको यात्रा, काफल साफल खायौँ, जे भए पनि रमाइलो भयो। आजको भिडियो चाहिँ यहीँसम्म। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो video? Do not forget like, comment, share and subscribe. Bye bye साथीहरू।